सांसद र मन्त्री म 79 सालमै भन्थेँ चाहेको भए, होइन? त्यो मेरो चाहनाको विषय होइन।
त्यो रासपाका साथीहरूले के भन्छ अहिले तपाईँलाई के भन्नु?
म त तपाईँ भन्नु न, 79 सालमा बन्थेँ कि भन्दैन थियो, त्यो चिन्दै नचिन्ने मान्छेले भनेको होइन।
तपाईँ 100% बन्नुहुन्थ्यो नि तपाईँ त।
दुईचोटिको मन्त्री त म भइसक्थेँ नि त, त्यो तेस्रोचोटि हुन्थ्यो होइन? त्यो चाहना थिएन, दुईचोटि नबनेको मान्छेलाई तेस्रोचोटि किन भन्नुहोस् भनेर। त्यो पटक पटक स्वार्थी मान्छेहरूले त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर त्यो स्वार्थी मान्छेहरूले जो त्यहाँ भएर म मन्त्री पद लिन्छु भन्थ्यो, त्यसले सोच्ने हो।
रासपाको आज राष्ट्रिय अनि तपाईँहरूले यस्तो गर्नुभयो कि एउटा बिरुवालाई रोप्नुभयो, त्यो बिरुवा हुर्किने समयमा तपाईँहरूले मलजल गर्नुभयो, त्यसलाई घाम पानीबाट बचाउनुभयो, धेरै कुरा गर्नुभयो। जब त्यसले फक्रिन थाल्यो, त्यो फल दिने अवस्था आयो, तपाईँहरू धेरैजना देख्दिनँ म, तपाईँ भयो, सुमना श्रेष्ठ भयो, मैले सन्तोष परियारजीलाई देख्दिनँ त्यहाँ, अन्य साथीहरू जसको हिजो मात्रै पोस्टरहरू देखिरहेको थियो, कसले हालिरहनु भएको थियो?
फलको परिभाषामा फरक परेको। तपाईँले पद प्राप्तिलाई फलको कुरा मान्नुभयो। म जनताले परिवर्तन होइन, कुनै व्यक्ति परिवर्तन होइन, वास्तविक रूपमा जुन सिस्टममा परिवर्तन हुन्छ, जब विकास र समृद्धि जनताले अनुभूति गर्छन्, म त्यसलाई फल मान्छु।